सो हेलो नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँको हालखबर? I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै। अनि त्यही हो, हाम्रो चाहिँ डेली भिडियो च्यालेन्जको डे 3, आज चाहिँ तेस्रो भिडियो। आशा छ भिडियो मन परिरहेको छ होला। यहाँ योभन्दा अघिल्लो भिडियोहरू हिजोको दिन चाहिँ हाम्रो तिलौराकोटमा गयो। अब आज फेरि उतैतिर जाँदैछौँ। मनिष यहाँ छ हाम्रो बाइक। अनि अब फेरि उतैतिर जान्छौँ तौलियातिर। अब हेर्नुहोस् उताको विशेष अनि के कामको लागि जाँदैछौँ अगाडि भिडियोमा थाहा नै हुनेछ। त्यही हो, अगाडि हेर्नुहोस् जहाँसम्म भिडियो बवाल हुन्छ, बवाल नभने रमाइलो हुन्छ। सो त्यही हो, डेली भिडियो च्यालेन्ज चाहिँ अब रेगुलर दिने ट्राई गर्दै। त अगाडि हेर्नुहोस्, let's go for it. ल त्यही हो, अब चाहिँ हामी यहाँबाट हिँड्न थाल्यौँ। अहिले हामी चाहिँ टिक्करको चुर्कानीमा छौँ। यो के हो यस्तो? के हो यो त? के हो यो चाहिँ? नयाँ आइटम देख्दैछु है मैले। अनि यो चाहिँ को फेरि बाटामा बसेर चटपटे खाइरहेको छन् यार। अनि त्यही हो, अब अगाडि हेर्नुहोस् होइन, बहिनीहरू भनौँ कि दिदीहरू भनौँ कि साथीहरू भनौँ कि सङ्गिनीहरू भनौँ होइन, मस्त चटपटे बनाएर आएका रहेछन्, बाटामा चटपटे खाँदैछन्। अब यहाँ अगाडि हेर्नुहोस् होइन, अब यहाँबाट चाहिँ हामी चटपारामा निक्लिन्छौँ। अब बाटोमा गफगानी गर्दै जाउँला, कस्तो हुन्छ अब हेर्नुहोस् हाम्रो भ्लग। Let's go for it. ल फाइनल्ली हामी चाहिँ गोचिङेको सन्धिखर्क चोक भनौँ न, अब यता माथि चाहिँ सन्धिखर्क निक्लिने चोक हो, गोचिङेको सन्धिखर्क निक्लिने चोकमा छौँ। अनि चटपारामा अब मेरो भोइस, मेरो आवाज त कस्तो आएको छ भिडियोमा होइन, अहिले माइक साइक सेटअप छैन, अब पछि माइक सेटअप भएपछि राम्रै आउला। अहिले चाहिँ त्यस्तो सेटअपहरू केही पनि छैन। अब त्यही पनि हेर्नुहोस्, अब भिडियोमा रमाइलो गर्नुहोस् कस्तो हुन्छ। अनि त्यो भिडियो कस्तो लागिरहेछ होइन, आशा छ राम्रै देखिरहेछ होला। अनि बिस्तारै पुरै सेटअप मिलाउँछु, अनि पुरै सेटअप मिलाइसकेपछि बिस्तारै बिस्तारै हुन्छ। अनि अहिले आत्तिनु पर्ने आवश्यक छैन। एक दुई दिन चाहिँ यसै यस्तै गरी काम चलाऊँ, अनि हेरौँ त्यसपछि कस्तो हुन्छ अगाडि भिडियोमा। यहाँ पनि हल्का धुलै धुलो छ ट्याक्क। ल अब चाहिँ हामी तौलियातिर लाग्छौँ यहाँदेखि यो अटोपारामा यसरी। अन्त यहाँदेखि यस्तो गरेर हामी माथितिर लाग्दैछौँ तौलियातिर। अब यहाँदेखि हामी चाहिँ अब यहाँदेखि अगाडि तौलियासम्म चाहिँ स्ट्रेट जङ्गल छ, त्यही भएर अब त्यो कुराकानी गर्नु पऱ्यो। त्यही छ, आशा छ भिडियो मन पऱ्यो भने लाइक गरिदिइराख्नुहोस्। अब हामी यहाँदेखि स्ट्रेट छौँ, उही तौलिया अगाडि गएर भेटौँ ल। उतै गएर अनि के के हुन्छ कस्तो हुन्छ उतै हेरौँ ल रमाइलो। त्यो अगाडि हेर्नुहोस्, Let's go for it. Ramghat पुलनिर आइसकेको छौँ हामीहरू, हो कि नै? चटपारामा यहाँ चाहिँ बढी मात्रामा ममफुली, भेन्डी, के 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 खेती हुन्छ, ध्वस्तै खेती हुन्छ यहाँहरू चाहिँ। अनि अलिकति अब यो हाम्रो ठाउँको यो प्रसाद यो कुन हो, यो कुन बनायो क्या लाग्छ। अनि चटपारामा हाम्रो हनुमान हेर्न सक्नुहुन्छ यहाँनिर है, भाइरल हनुमान पूर्णले बनायो होला, जो बवाल बनाएको छ, जो भाइरल हनुमान। अब यहाँबाट यहाँनिर घरमा हान होइन मैले मात्रै। यो चाहिँ तिलौराकोट है, कपिलवस्तुको म्युजियम, कपिलवस्तु म्युजियम नेपाल देख्न सक्नुहुन्छ चटपारामा। यहाँभन्दा अगाडि जाने चाहिँ यता चाहिँ तिलौराकोट, यो चाहिँ पुरै तिलौराकोट साइड। अनि यहाँ चाहिँ हामी हिजो यहाँ गएको थियौँ, अनि आज चाहिँ हामी अब अघि स्ट्रेट है, स्ट्रेट अब कस्तो हुन्छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ल ल ल ल ल फाइनली हामीहरू चाहिँ अहिले तौली है, फाइनली तौली हावा। यहाँ चाहिँ अमला चाहिँ अलिक फल्छ, अरू जेसुकै हो। ल फाइनल्ली हामीहरू चाहिँ तौलियामा प्रवेश गरिसकेको छौँ। यो चाहिँ मेन तौली हावा, तौली हावा बिचको 4 नम्बर भिक्षु चोक, तौली हावाको भिक्षु चोक भनेर यसलाई चिन्छन्। अब मनिष कहाँ जाने? सिधै जाने त होला नि त्यहीँ। अब चाहिँ हामी यहाँ जान्छौँ टक्क। अब हेर्दै जानुहोस् है, त हेर्दै जानुहोस् कस्तो हुन्छ भिडियो। यो चाहिँ अब तौलियै भनौँ ल, अब यो पुरै तौलिया बाटो हेर्नु न, बाटो खतरनाक छ होइन बाटो। रात यो चाहिँ गौरी चोक भयो। अनि यहाँदेखि चाहिँ अलिकति अब बजार सजार यताउति गर्न छ भने तपाईँहरू यो लोकेसन यस्तै जान सक्नुहुन्छ, बजार सजार गर्ने भए। यस्ता छन् छपरीहरू ब्रान्डको, यसरी नै प्लास्टिक चियाहरू हुन्छन्। तर अलिकति यो गर्नु पऱ्यो। अनि त्यही यहाँ यो क्याबिनभित्र छिर्यो भने चाहिँ ऊ छ के भन्छ अरे बजारहरू गर्नलाई ठाउँ राम्रो छ। अनि अब त्यही हो, मिठाई खान चाहिँ यहाँनिर दामी छ एउटा मिठाई पसल कच्चानिर यहीँ हो यहाँ चाहिँ यहाँ चाहिँ मन्दिर छ सानो। ल हाम्रो काम चाहिँ यहाँ थियो, त्यो के भन्छ अरे आसफाक मोबाइल सेन्टर। अनि यहाँ चाहिँ हामीले रोक्छौँ है। अब हेर यो असफाक मोबाइल सेन्टर हो, यो चाहिँ हाम्रो डेस्टिनी आजको। खास हामी आएछौँ यहाँ फोन किन्नलाई। त्यही हो, अब अगाडि हेर्नुहोस् कस्तो हुन्छ, जहाँसम्म भिडियो रमाइलो हुन्छ ल। अब मोबाइल हेर्छौँ कता मोबाइल कस्तो हुन्छ भन्ने कुरो हो, भन्नेले भन्दै गर्छ। यहाँ चाहिँ मोबाइल पाइन्छ सेकेन्ड ह्यान्डमा राम्रो राम्रो। ल चल्यो फाइनल्ली। ल हामीले चाहिँ मोबाइल ल्यायौँ होइन, बाबाले मोबाइल ल्याएको यस्तो दामी होइन। सेकेन्ड ह्यान्ड फोन किन्ने यहाँ चाहिँ दामी दामी हुन्छ। सेकेन्ड ह्यान्ड फोनमा नि 2-3 महिनाको ग्यारेन्टी हुन्छ, तपाईँले खसालेर फुटाल्न भएन है, हो किन भन्नु, खसालेर फुटाल्न भएन, पानीमा पार्न भएन। तपाईँको चाहिँ फोनको 2-3 महिना, 3 महिनै भनौँ, 3 महिना ग्यारेन्टी हुन्छ। 3 महिनाभित्र आएर तपाईँले चेन्ज गरेर त्यही रेटको अर्को फोन लिएर जान सक्नुहुन्छ क्या, बबालै हुन्छ। त्यही होला आउनुलाई एकचोटि अब सेकेन्ड ह्यान्ड फोन किन्नु छ भने चेकआउट गर्नुलाई यो ठाउँलाई पनि बवाल छ। त्यही हो, अब अगाडि हेर्नुहोस्, अब यहाँबाट चाहिँ हामी उहाँ जान्छौँ, उहाँ अब पेट्रोल पम्प निक्लिन्छ सिधै, हुन त बाटोमा चाहिँ लाग्छ, सिधै पेट्रोल पम्प जान्छौँ। अनि पेट्रोल पम्प गएर उतातिर तेल सेल हालौँ ल। अनि त्यही हो, अब धेरै त हाल्न सकिन्न, 200-300 को हाल्ने हो। अब हेर्नुहोस् अगाडि कस्तो हुन्छ होइन। अब छोटो मिठो भिडियो हुन्छ, धेरै लामो पनि हुन, अब धेरै लामो बनाउनलाई पनि त्यस्तै त्यस्तै भइरहेछ प्रब्लम। अनि अब हेर्नुहोस् जस्तो हुन्छ भिडियो देखाइरहेकै छु तपाईँलाई। आशा छ अब मन पारिदिइराख्नु भएकै छ, पारिदिनुहुन्छ पनि। अब हामी चाहिँ पेट्रोल पम्पमा गएर भेटौँला। Let's go for it. ल फाइनल्ली हामीहरू पेट्रोल पम्पमा आइपुग्यौँ। कति हाल्ने? 200 को त हाल्ने हो नि होइन?
पुग्दैन र।
पुग्छ। ल हामीलाई पनि 200 को है। 200 को। 200 को।
200। 300 दिइहाल्नु।
200। मनीष भयो? भयो त, 3 फुड्की भइहाल्यो। ल अब चाहिँ हामी यहाँबाट चल्नलाई रेडी। ल अब चाहिँ हामी तौलियालाई बाई बाई भन्नलाई रेडी। यो चाहिँ नयाँ थप्यो कि यतानिर चाहिँ यो के बनाएको हो कुन्नि, यो मलाई यसको अत्तो सत्तो केही बुझेको छैन, तर यो चाहिँ अब यो मलाई पनि थाहा छैन। अब चाहिँ हामी यहाँबाट तौलियालाई छोड्नलाई रेडी छौँ। अब के कुराकानी गर्ने, अब हेर्नुहोस् अगाडि कस्तो हुन्छ, जहाँसम्म बबालै हो।
ल फाइनल्ली हामीहरू फेरि पनि आइसकेको छौँ हाम्रो गोर्सिङ्गेको नजिक नजिक। गोर्सिङ्गे नै भन्दा हुन्छ यो ठाउँलाई चाहिँ। अब चाहिँ हामी गोर्सिङ्गेको नजिक नजिक है। अब चाहिँ हामी एकलट उता उता जाने होइन सागरकोमा। ल ठिक छ। यो चाहिँ हाम्रो मेन चोक भयो। यता माथितिर जाने भने सन्धिखर्क चोक, यतातिर चाहिँ चनौटा, दाङ, नेपालगञ्ज अनि पश्चिमतिर यताकै हुन्छ। अनि त्यो यहाँ चाहिँ हाम्रो अहिले मेला लागिरहेको छ, सबैहरू आएर अब भिजिट गर्न सक्नुहुन्छ होइन। अनि त्यही हो, अहिले दिउँसोको टाइममा त हुन्नन् जहाँसम्म मान्छे है। अब त्यही यस्तो अब बुढापाकाहरू राति आउनुमा भ्याउनेहरू चाहिँ दिउँसोमा आउनुहुन्छ, नत्र त्यस्तो दिउँसोमा आएर बेनिफिट पनि छैन। मेला चाहिँ लागिरहेको जस्तै आउन सक्नुहुन्छ, चेक it out है, कस्तो हुन्छ अब आएर एकचोटि do visit. अनि अब हामी चाहिँ यहाँबाट एकलट एटिएममा छिर्छौँ। अब हाम्रो पैसा निकाल्नु पर्ने हुनेछ है, टक्क पैसा निकाल्छौँ। ल ल है ल, हामी चाहिँ एनएमबीमा छिर्छौँ। एनएमबी। ल फाइनल्ली हाम्रो एटिएममा आइसकेको छौँ हामीहरू। यहाँ छिर्छौँ, पैसा निकाल्छौँ, अनि त्यसपछि अरू कुराकानी गरौँला। त्यसो let's go for it. हे प्रभु। ल हामीले चाहिँ अब यहाँबाट पैसा निकालिसकेको छौँ है। अनि अब यहाँबाट हामी चाहिँ एकचोटि सागर मल्ल यानि मल्ल फेसन मार्टमा जान्छौँ एकपल्ट। अनि त्यसपछि के हुन्छ अब हेर्नुहोस् न है। अब चटपारामा यहाँबाट जान्छौँ हामीहरू। अब हेर्नुहोस् कस्तो हुन्छ भिडियो। ज्यादै भिड छ है, कताको साइडको बाइक हो नि, भिड जात्रै छ तर। ओ ल Sagar Malla fashion, Malla fashion mart. के छ, मलाई पनि त्यस्तै त्यस्तै लाग्यो। ल अब हामी चाहिँ एकैछिन यहाँ सामान किन्छौँ अनि उतै भेटौँला। के छ र, let's go for it है। यहाँबाट जानलाई रेडी पोजिसनमा। अब चाहिँ हामी निक्लिनलाई रेडी। अब यहाँबाट चाहिँ हामी जान्छौँ है अब घरतर्फ। त्यही हो, अब जाँदा जाँदैमा के भन्छ नि, तिम्रो लागि अब चाहिँ बाँकी रह्यो 10 दिन। 10 दिनभित्रमा जति जतिजना आउनु सक्नुहुन्छ आउँदा हुन्छ। ल अब चाहिँ हामी माथितिर लाग्ला सन्धिखर्क चोकबाट। सेउ यहीँबाट लिएर जाऊँ है सेउ।
सेउ लगाएर
ल अब चाहिँ हामी यहाँनिर सेउ कसरी छ? हजुर
स्याउ यो 200 380 छ, 280 छ, यो पनि 280 ल 250।
महँगो भएन धेरै।
सबैभन्दा एक नम्बर यो छ, त्यहाँदेखि दुइटा नमिठो त त्यो पनि छैन भन्नाले।
मनिष तँलाई कस्तो लाग्यो
यहाँ पनि छ नि स्याउ त, यहाँ 250को पनि छ।
यो पनि मिठो छ स्याउ त, यो 280
यो? 280।
आइरहेको यो 380।
यो राम्रोको यो हेर्दा त दामी यो देखियो है फेरि, त्यसको कपडाले गर्दा हो क्या महँगो?
पुरी स्याउ हो को, यो पुरी स्याउ हो।
हजुर
सबैभन्दा दामी स्याउ भनेको यही हो नेपालको चाहिँ। अब तिमीलाई के भन्नु गर्नु पऱ्यो, फुली स्याउ यो महँगो हुन्छ।
अब नमिठो पाउने पनि छैन अहिले, मिठा खान्छ
स्याउ एक नम्बर।
यही हालिदिनु फेरि 280 वाला एक किलो गरिदिनु।
कति किलो?
1 किलो
त्यो उस हुन्छ क्या भित्र फस्यो फसा हुन्छ क्या।
के यो
त्यो छैन बाबु, छैन छैन।
छैन फसा
राम्रो राम्रो हालिदिनु है, राम्रो राम्रो हालिदिनु।
होइन, नभए त्यही झोला हाल्नु, नभए त्यही झोला त्यही झोला।
नै त्यही हालिदिनु 1 किलो। पैसा नभएको बेलामा भन्ने कि। 100 200 300।
लाग्नलाई रेडी। अब यहाँबाट चाहिँ एक लट घर जान्छौँ। त्यही हो। अनि तपाईँहरूले गेस गर्नुभयो त मैले के को पैसा निकालेँ होला भनेर गेस गर्नु हो, कति निकालेँ, के को पैसा निकालेँ। अहिले म तपाईँलाई बाटामा जाँदा यसको बारेमा अहिले बिच बाटोमा कुरा गरौँला है त। अनि त्यही हो, अब भिडियोको इन्डिङ इन्डिङमै छौँ। अझै पनि भिडियोलाई लाइक गरिदिनु भएको छैन भने ध्वस्तै लाइक गरिदिनु भिडियोलाई, भिडियोको इन्डिङ इन्डिङमै हो नि त। अब एक लट यहाँनिर रोकौँ हामी र अब त्यसपछि ल यहाँ कुरो गरौँ एक लट। म के भन्न चाहन्छु भन्दा मैले पैसा निकालेँ भनेर त भने तपाईँहरूलाई, अब म है टक्कसँग अब यहाँनिर तपाईँहरूलाई म पैसा पनि देखाउँछु क्या। यो भयो हाम्रो पैसा है, यो पैसा के को होला यो पैसा? ल गेस गर्नुहोस् है, गेस गर्नुहोस् यो पैसा के को हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37,000। ल यो 37,000 के को हो तपाईँहरूले गेस गर्नुहोस्, गेस गरेर कमेन्टमा भन्नुहोस् हो कि नै मनिष टक्क। अनि यसको एन्सर चाहिँ तपाईँहरूको कमेन्ट के आउँछ, अनि मैले यसको एन्सर चाहिँ तपाईँहरूलाई म नेक्स्ट भिडियो भोलिको भिडियोमा भन्छु यसको एन्सर। त्यो ल कमेन्ट गर्नुहोस् के को पैसा हो। त्यो ल हाम्रो चाहिँ अब बिस्ट यहाँ छ। अनि चाहिँ आजको लागि यति नै हुन्छ होला होइन। अब चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। त्यही हो ल पैसा चाहिँ के को त्यही कमेन्ट गरिदिनुहोस्। अनि त्यही हो ल आजलाई चाहिँ भिडियो यहीँ बन्द गरिदिउँ। आशा छ भिडियो तपाईँहरूलाई मन पर्यो। यस्तै अर्को नयाँ भिडियोको साथमा भेटिन्छ। म त यो भिडियोलाई यहीँ बन्द गरिदिन्छु। Thanks for watching. Jay Nepal, piece. अनि लाइक गरिदिनु भएको छैन भने भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्, च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। जय नेपाल।